अर्को कुरा चाहिँ हामीले मेरो त म प्राय मेरो स्कुल त्यहाँ यहीँ माथि हुँदाले यहाँ मेरो बुवा हजुरआमा हुनुहुन्छ रत्नमाया थामी भन्ने, उहाँले भनेको सुन्दाखेरि उहाँसँग बेला बेला भन्नुहुन्थ्यो कि मलाई अहिले अलिअलि याद छ। जब यो आएको डाँडाको जुन अहिले तपाईँहरूले अघि दाइहरूले नै भन्नुभएको छ, आएको डाँडामा चाहिँ यो डिलमा यो चौतारी जस्तो चौतारी सबै ठाउँ देखिन्छ नि, दोलाखा दरबारदेखि लिएर दोलाखाको त्यो सबै ठाउँमा देखिन्छ।
हजुर।
यो डाँडामा उहाँहरू किन बस्नुभयो भन्ने भने र यो हाम्रो चाहिँ खाण्डो राजालाई चाहिँ जब आक्रमण गर्न लाग्न आउँदाखेरि चाहिँ यहाँ रानी के अरे जङ्गल भन्ने थियो अरे यहाँ यता मुनितिर, त्यो रानी यता मुनि त्यो रानी जङ्गलमा चाहिँ त्यो बेलाको त्यस्तो के तपाईँको त्यो बेलादेखिको जब त्यो जङ्गलमा त्यो दोलाखा डाँडाबाट हेर्दाखेरि हजुरको त्यो त्यहाँबाट चाहिँ उसको के अरे दोलाखाको त्यो सेनाहरूले हेर्दाखेरि यो रानी दरबारमा त पुरै एकै रातमा तपाईँको त्यो भएभरको बोट बिरुवालाई रातो कमेरो र के अरे सेतो कमेरो माटोले पुरै लिपेर टोपी लगाए जस्तो चाहिँ बनाएको छ अरे।
यता मुनि। हजुर। त्यो डिलबाट होइन, त्यो डिलबाट दोलखा राजाको
हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, त्यो चाहिँ यहाँको खाण्डो राजाको चाहिँ खाण्डो राजाले बनाएको।
त्यो चाहिँ कसले बनाएको? ए अँ
अनि तपाईँको चाहिँ अब सबै रातारामी सेतै भयो नि त, सेना जस्तो देखियो नि टोपी लाउने गरेर। अब त्यो हावा चल्ने क्रममा त्यो हल्लिन्छ अरे पनि तपाईँको।
अँ हल्लिन्छ। अँ
ओहो ल जानु भएन, यहाँ आक्रमण गर्न जानु भएन, यहाँ चाहिँ धेरै पो रहेछ त, हेर्नुहोस् खाण्डोको सन्तान त धेरै रहेछ, ल यो जानु भएन भनेर तपाईँको त्यो डिलबाट त्यो चाहिँ दोलाखाको डिलबाट हो नेवार राजा हो, त्यो डिलबाट हेर्दाखेरि यो रानी दरबार यो रानी जङ्गलमा चाहिँ पुरै छपक्कै देखेपछि ओहो त्यहाँ जानु हुँदैन भनेर त्यहीँबाट फर्किनु भयो उहाँले।
अँ अँ त्यहाँ चाहिँ दोलखे राजा भनेको नेवार राजा। अँ त्यहाँ त्यो उतातिर दोलखा पर्छ। अँ
भने पछाडि यसको चाहिँ अब अघि दायरले भने जस्तै यसको अब 21-22 पुस्ता अस्ति मैले केन्द्रीय मेरो आफ्नो के अरे आइडीबाट हाल्दाखेरि केही केही साथीहरूको कमेन्ट भयो, तपाईँले पुरातत्व विभागको मान्छे लगेर 21-22 पुस्ता भयो भन्ने कसरी प्रमाणित गर्नुभयो? हाम्रो त एउटा अहिले त्यो के गर्यो भने यति भयो होला भनेर मात्रै भयो। यहाँहरूले यसै सन्देश मार्फत देश तथा विदेशमा रहनुहुने तपाईँ सम्पूर्णमा म यही भन्न चाहन्छु र हामी त यति होला यति भयो होला भन्ने मात्रै हो, त्यो 21-22 पुस्ता 18 पुस्ता 22 पुस्ता भयो भन्ने मात्रै हो। यही नै अहिले पुरातत्व विभागको मान्छेले आएर यसलाई ठ्याक्कै दाइले अघि भने जस्तै यहाँको यो भग्नावशेषलाई चेक गरे पछाडि बल्ल उहाँहरूले चाहिँ यति पुस्ता भयो भनेर थाहा पाउनुहुन्छ। त्यो चाहिँ हामी त्योसम्म चाहिँ हामी पुगिसकेका छौँ, निवेदन गइसकेको छ, अघि नै नरेन्द्र दाइले भनिसक्नु भएको छ, निवेदन पुगिसकेको छ र हामी यसलाई छिट्टै चाहिँ यो पुरातत्व विभागको मान्छेलाई ल्याएर यहाँ चाहिँ यसको यति हो भनेर चाहिँ निर्खोल गर्ने तयारीमा हामी छौँ।
एकदमै एकदमै एकदमै। अनि त्यो सँगसँगै म अर्को एउटा के कुरो सोध्न चाहेँ भन्दाखेरि यो चाहिँ हजुरलाई पनि र हाम्रो यहाँनिर हिरालाल दाईलाई पनि, उहाँ अध्यक्षज्यूलाई पनि र हजुरलाई पनि के छ यहाँ मैले प्रश्न गर्न चाहेँ भन्दाखेरि जस्तो यो दरबार छ, अब यहाँ हजुरहरूले यो चाहिँ प्रश्न पनि र यो चाहिँ सुझाव पनि, यो दरबारलाई चाहिँ उत्खनन गरिकन यसलाई यहीँनिर तारबार घेराबार गरिकन यसलाई संरक्षण सुरक्षित साथ राख्नु पर्यो र यसको नक्कलमा एउटा यस्तै खालको दरबार चाहिँ कहीँ कतै बनाउने तपाईँहरूले योजना त्यस्तो खालको केही गर्नु भएको छ?
भाइ होइन, हामीले योजना अहिले केही पनि गरेका छैनौँ, त्यसको लागि हामीले योजना केही गरेका छैनौँ। हामी चाहिँ यो भग्नावशेष भेटियो, यो भेटिएको भग्नावशेषलाई जस्तो अवस्थामा छ त्यस्तै अवस्था हामी यसलाई बिगार्दैनौँ।
हजुर। यसलाई नबिगार्ने।
एउटा त हाम्रो प्राचीन यो त इतिहास हो नि त, यो इतिहास हो, हामी यसलाई बिगार्दैनौँ र देश तथा विदेशमा रहनु सम्पूर्ण साथीहरूले चाहिँ त्यसलाई चाहिँ हरेक कमेन्ट गर्नुभएको छ, हामी बिगार्दैनौँ।
हो
हामीले एउटा चाहिँ यो त ऐतिहासिक, यो त नेपालको चाहिँ सौन्दर्य चिज हो, यो त इतिहास हो, यो देशको इतिहास ठाउँमा हामी त्यो बिगार्दैनौँ हो, सिङ्गो नेपालको इतिहास हो, त्यसकारण त्यसलाई हामी बिगार्दैनौँ।
हो। सिङ्गो नेपालको इतिहास हो यो।
र यसको अलावा हामी त्यस्तो दरबार बनाउनु पऱ्यो भने साइडमा बरु कतै बनाउँछौँ, यसलाई हामी बिगार्दैनौँ, जस्ता कसै राख्छौँ।
अनि ठ्याक्कै यसको रेप्लिका भन्छ कि, त्यो रेप्लिका भन्छ, त्यो चाहिँ कस्तो भन्दाखेरि यसैको नक्कलमा यस्तै खालको डुप्लिकेट दरबार कतै बनाउनु भयो भने ओहो ल पहिला दरबार चाहिँ यस्तो रहेछ है भनेर हेर्दाखेरि पनि ओ यस टाइपको रहेछ भनेर देख्ने गरी यो चाहिँ हाम्रो यो त यहीँ हुन्छ, यो त अवशेष हुन्छ, यो यहीँ हुन्छ, यो त हाम्रो यो त ऐतिहासिक स्थल भइहाल्यो।
हजुर हजुर हजुर
तर मानव कतै एउटा पाटोमा धेरै ठुलो पनि परेन, सानो खालको दरबार एउटा रेप्लिका बनाउने, सानो खालको त्यो खालको बनाउनु भयो भने त्यसले चाहिँ भोलि ओहो त यस्तो खालको दरबार पो रहेछ है भनेर त्यसलाई चाहिँ एउटा त्यो पुरानो दरबारलाई चिनाउने खालको त्यो स्वरूपमा बनाउनु भने एकदमै राम्रो हुन्छ भन्ने मलाई पनि लागेको छ।
हजुर हजुर हस् हस्।
ल हस्, धन्यवाद।